यो 2084 साल पछाडि अधिवेशन हुन्छ भन्ने कुरा कसैको पनि दिमागमा लागेको छ भने कृपया त्यसलाई बाहिर निकालिदिनु होला। नेपाली कांग्रेस पार्टीले अर्को कुनै पनि पार्टीसँग मिलेर अधिवेशन सार्न पाउँदैन। अर्को पार्टीसँग मिलेर अधिवेशन सार्ने भन्ने गर्यौँ भने सबैभन्दा पहिला पार्टीले आफ्नो नाम फेर्नुपर्छ। कांग्रेस भन्ने नाम फेर्ने, रुख भन्ने चिन्ह छाड्ने, चारतारे झन्डा छाड्ने हो भने मात्रै अर्को पार्टीसँग मिलाएर अधिवेशन सार्न पाइन्छ। कांग्रेस र एमाले मिलाएर नयाँ पार्टी बने पनि अधिवेशन सार्न पाइँदैन। हाम्रो संविधानले दिन्न, कानुनले दिन्न। त्यसैले अधिवेशन कहिले हुन्छ? बकैदासँग 84 सालको चुनावभन्दा अगाडि नै हुन्छ, माथि पनि हुन्छ, तल पनि हुन्छ। सभापतिजी, हामी सल्लाह गरिरहेका छौँ, हामी सकेसम्म अगाडि अधिवेशन गर्न चाहिरहेका छौँ, तर तपाईँहरूको मद्दत चाहिन्छ। यदि तपाईँहरूले क्रियाशील सदस्यताको काम समयमा गरिदिनु भयो भने मात्रै हामीले अधिवेशन समयमा सम्पन्न गर्न सक्छौँ। पार्टीको सबैको मन मिलोस्, हाम्रो नाममा यहाँ कोही विभाजित हुनु पर्दैन, छोडिदिनुहोस्। त्यो 15औं महाधिवेशन आफै समयमा हुन्छ। 15औं महाधिवेशनमा को सभापति हुन्छ भन्ने कुरा गौण राख्नुहोस्। हेर्नुहोस्, यो नेताहरूलाई पनि चाहिने भन्दा पहिला अधिवेशन लाग्यो धेरै, छोडिदिनुहोस्। अहिले को हुन्छ अधिवेशन छोडिदिनुहोस्, अहिले केही फरक पर्दैन। म भए मुला, अर्को भए होला, केही फरक पर्दैन, छोडिदिनुहोस्। अहिले अधिवेशनको धेरै चर्चा नगरौँ। पार्टीभित्र एकता बनाऊ, पार्टीलाई एक ढिक्का बनाऊ। बाहिर असन्तुष्टिको स्वर चर्को छ, त्यो असन्तुष्टिको स्वरमा तपाईँले के ख्याल गर्नुपर्ने छ भने साँच्चीकै असन्तुष्ट मानिसहरू छन् है, तिनलाई भेट्नुपर्नेछ, तिनीहरूसँग संवाद गर्नुपर्नेछ, उनीहरूको कुरा सुन्नुपर्नेछ, उनीहरूको चित्त बुझाउनु पर्नेछ। तर त्यहाँभित्र असन्तुष्टिको स्वरमा स्वर मिलाउनेहरू कोही चाहिँ हल्लाबाजहरू कस्ता छन्, यो असन्तुष्टि घट्ला भनेर डराएका छन्, उनीहरू हातमा मट्टीतेल लिएर आएका छन्। त्यो असन्तुष्टिको बलिरहेको आगोमा मट्टीतेल खनाएका खनाइ छन्, त्यो मट्टीतेल खनाउनेको पछि नलागौँ होइन, छोडिदिनुहोस्। असन्तुष्टिको आगो निभायौँ भने तिनमा आगो निगेपछि तिनले हातमा भएको मट्टीतेल के गर्ला? कि मट्टीतेल पिउलान्, कि मट्टीतेल आफैलाई दल्लान्, कि घरमा लगेर आनन्दले बेलुका भात पकाएर खालान्। ठिक, त्यसैले मट्टीतेल कसले बोकेको छ छोडिदिनुहोस्। त्यो मट्टीतेल ल्याउनेलाई गाली गर्नु पनि नलाग्नुहोस्, छोडिदिनुहोस्, बिर्सनुहोस्। खालि के बुझ्नु पऱ्यो हामीले भने त्यो असन्तुष्टिको आगो हामीले निभाउनु पर्ने छ। र काङ्ग्रेसका मान्छेले असन्तुष्टिमा असन्तुष्टि थपिदिएर आगो निभ्दैन। हामीले गाली गलौज गरेर निभ्दैन, हामी जिम्मेवारीबाट भागेर पनि निभ्दैन, हामीले यो पनि भएन त्यो पनि भएन उहिले राम्रो थियो भनेर पनि निभ्दैन। केही भएको छ, केही गर्न बाँकी छ, केही गर्छौँ। वडामा हुने साथीले वडाको काम गरौँ, जिल्लामा हुने साथीले जिल्लाको काम गरौँ, नगरमा हुने साथीले नगरको काम गरौँ, सांसदले सांसदको काम गरौँ, मन्त्रीले मन्त्रीको काम गरौँ, इमान्दारितापूर्वक काम गरौँ। कसैले कोहीतिर पन्छाएर हुँदैन। हामी आफ्नो ठाउँबाट आफ्नो ढङ्गले काम गर्छौँ। यो मिसन 84 84 सब केही मतलब छैन, यो हामीलाई छोडिदिनुहोस् मिसन 84। आजको दिनको हाम्रो मिसन भनेको मिसन रोजगारी हाम्रो मिसन हो, मिसन पूर्वाधार समयमा बनाउने हाम्रो मिसन हो, मिसन हाम्रो खेतीबारी गर्ने किसानको, चाहे उखु किसान होस् चाहे चाहिँ केराको किसान होस्, उसले आफूले गरेको उब्जनीको दाम पाउन बनाउने हाम्रो मिसन हो। मल समयमा पाएको छैन, ठिक भन्नुभएको छ, यो वर्ष मल भनेको जति समयमा दिलाउनु पर्ने हाम्रो मिसन हो। यस्ता सानसाना कामहरू गरौँ, नागरिकको कामहरू गर्ने कुरामा आफूले लिएको जिम्मा पुरा गरौँ, नचाहिने काम एउटा पनि नगरौँ। यी सबै आफै असन्तुष्टिका स्वरहरू कम हुँदै जान्छन्, ठिक ठाउँमा राजनीतिको ट्र्याक जान्छ। यो देश हामीले सम्हाल्नु छ। यति दुःख गरेर बनाएको संविधान, यति दुःख गरेर ल्याएको व्यवस्था हेर्नुहोस् त। अघि मैले कथा भने त्यहीँबाट टुङ्ग्याउँछु। 50 सालदेखि 60 सालसम्मको 10 वर्ष केमा बित्यो? मेरो त त्यसमै बित्यो। 50 सालदेखि 60 सालसम्मको 10 वर्षको बहुसङ्ख्यक समय यहाँ बम पडेको, यहाँ यो मान्छे मारियो, यहाँ टुल्लु बम, यहाँ प्रेसर कुकर बम, सुन्दा सुन्दै 10 वर्ष गयो। 60 सालदेखिको 70 सालसम्मको 10 वर्ष केमा गयो? माओवादीको सेना व्यवस्थापन, यो शान्ति प्रक्रिया, जातीय द्वन्द्व, यहाँ यो प्रदेश, यो नाम गयो। 70देखि 80सम्मको 10 वर्ष केमा गयो? संविधानको कार्यान्वयन, चुनाव भन्दा भन्दै गयो। बल्ल सब ठिकठाक भइरहेको बेलामा फेरि 80देखि 90को यो 10 वर्ष, यो 10 वर्ष त विकासको 10 वर्ष हुनुपर्छ, समुन्नतिको 10 वर्ष हुनुपर्छ, रोजगारीको 10 वर्ष हुनुपर्छ। फेरि अहिले 10 वर्ष आएर चाहिने नचाहिने बेलामा आएर व्यवस्थै काम लाग्दैन, यो ठिक भएन, फेरि यता ठिक बनाउनु पऱ्यो भनेर कसले आएर चलाइदिने व्यवस्था? हामीले हेरेको होइन, अस्ति नै हामीले देखेको होइन, नयाँ कुरा हो। यिनै मान्छे यिनै होइन, अस्ति भर्खर हेरेको होइन, एकादेशको कथा पनि होइन, यो हाम्रो काम हो। त्यसै अब नेपालमा अर्को पोलिटिकल एडभेन्चर, कुनै पनि खालको एडभेन्चर नेपालमा, नेपालले त्यसलाई स्वीकार्न पनि सक्दैन, नेपालले थेग्न पनि सक्दैन। हेर्नुहोस् त, 15 सालमा बीपी कोइरालाको सरकारले आनन्दले चल्न दिएको भए नेपालमा राज संस्था रहँदैन थियो, रहन्थ्यो नि। कसले लान्थ्यो राज संस्था? मजाले रहन्थ्यो। राजा महेन्द्र वीरेन्द्र हुँदै यहाँसम्म आइपुग्थ्यो, ज्ञानेन्द्र दिपेन्द्र जे हुन्थ्यो हुन्थ्यो होला। कसले लिएर गएको नेपालको राज संस्था? नेपालको राज संस्था नेपालको जनताले लगेकै होइन, नेपालको राज संस्था काङ्ग्रेसले लगेकै होइन, नेपालको राज संस्था नेपालको राजाले आफैले लिएर गयो। कसरी लगेको?
अन्त कतैतिर गएर म सम्हाल्छु भन्नै पर्दैन, आफैले लिएर गएको। त्यसैले यहाँ हामी कुनै व्यवस्था यो त्यो एडभेन्चर नेपालले ठेक्दैन, बेहोर्दैन, हामीले सम्हाल्नुपर्नेछ। त्यो सम्हाल्ने जिम्मेवारीको लागि काङ्ग्रेसको घर, house has to be in order, हाम्रो घर अर्डरमा आउनुपर्छ। यहाँभित्र अनुशासन पनि चाहिएको छ, धेरै अनुशासनहीनता पनि हामीले एक्सेप्ट गर्नु हुँदैन। हाम्रो घर अर्डरमा राख्ने, एकताबद्ध राख्ने र बाहिर आएको नागरिकलाई हामीले यहाँबाट निस्किसकेपछि अब काङ्ग्रेसको साथी तपाईँ आज बेलुका घर फर्किनुहुन्छ, अब घर गइसकेपछि तपाईँले लुते कुरा गर्ने हो, तपाईँले गैर जिम्मेवार कुरा पनि गर्ने हो। तपाईँले गएर खोइ बिग्रियो भत्क्यो सक्यो भने म जिम्मा लिएर कुरा गर्ने, म हो काङ्ग्रेस, हामी बनाउँछौँ, हामी सम्हाल्छौँ। हाम्रो पार्टी भनेको बाको पार्टी होइन। हेर्नुहोस्, तपाईँले यहाँ आज आएर मलाई मञ्चमा आएर बोलेर बसेर कसैले कसैलाई भनेर कसैले पार्टी छोड्नु पर्दैन। बकाइदासँग यहाँ शेरबहादुर देउवालाई पनि भन्न पाइन्छ, विनोद चौधरीले भन्न पाइन्छ, देवेन्द्र कँडेललाई भन्न पाइन्छ, गगन थापालाई पनि भन्न पाइन्छ। प्रश्न पनि गर्ने हो, आलोचना पनि गर्ने हो, सँगसँगै कतिपय कुराहरू असहमति पनि राख्ने हो, तर जिम्मा पनि लिने हो। त्यो जिम्मा लिने क्यारेक्टर काङ्ग्रेसको क्यारेक्टर। 2060 सालमा जन्मिएको हाम्रो घरमा हुर्किँदै गरेको छोरा वा छोरीलाई वा 70 सालमा जन्मिएको जो अहिले 21 वर्षको भइसक्यो उसलाई बल्ल नेपाल कस्तो थियो, कहाँ थियो, हिजो माओवादीको आतङ्कको बेलामा त्यो जर्जर बेलामा राति कति बजे ढोकामा चुकुल लगाएर सुत्नु पर्थ्यो, राजाले शासन लिएको बेलामा 3 वर्षको त्रासदी के थियो, हामी कहाँबाट कहाँ आइपुगेको भन्ने कथा बल्ल तपाईँले मैले बताउन सक्छु। बिहान बेलुकै टेलिभिजन हेऱ्यो, युट्युब हेऱ्यो, सारा हेऱ्यो, साँझ बिहान बेलुकै एउटा यो उमेर समूहको है, म यो उमेर समूहको कुरा गर्दैछु, यो उमेर समूहको यतिको जिम्मामा बसेको काङ्ग्रेसका नेता साथीहरूले पनि एउटा टेलिभिजनमा कोही पर्दामा कोही नेता आयो अथवा फोनमा कोही कसैको समाचार हेऱ्यो, हेर्न साथ सबै बिग्रियो, सबै भत्क्यो, सबै के पनि छैन नेपाल, के पनि ठिक भएको छैन भनेर भन्यो भने छेउमा हुर्कँदै गरेको नाति वा छोराले मेरै बाउ मेरै आमा यत्रो वर्ष काङ्ग्रेसमा लागेको मान्छे त बिहानदेखि बेलुकासम्म के पनि भएन भन्छ भनेर भनेपछि अनि बाहिर आएर अहिले आएर मञ्चमा उभिएर मात्रै तपाईँ र मैले काठमाडौँमा आएकाहरू सबै प्रायोजित हुन् भनेर मात्र भनेर सुख पाइन्छ? हामीले उनलाई ठिक ठाउँमा उभिने कि नउभिने भन्ने कुरा तपाईँ र मेरो घरभित्र, तपाईँ र मेरो पार्टीको कार्यक्रमभित्र यी सबै ठाउँमा कसरी छलफल गरिरहेका छौँ भन्ने कुराले पनि निर्धारण गर्छ। के राम्रो भइरहेको छ भन्ने कुरा पनि भन्नुपर्छ, के राम्रा कुराहरू बदले भन्ने कुरा पनि भन्नुपर्छ। यो आजको काङ्ग्रेसको सबभन्दा ठुलो जिम्मेवारी। किन जिम्मेवारी हो भने आज हेर्नुहोस्, नेपाली कांग्रेस पार्टी, मैले अस्तिको कार्यक्रममा भनेको छु, फेरि म दोहोऱ्याउँछु, नेपाली कांग्रेस पार्टीको आजको जिम्मेवारी भनेको आम नेपाली जनतामा जुन असन्तुष्टि देखिएको छ, जुन बेचैनी देखिएको छ, त्यो असन्तुष्टि र बेचैनीलाई केही पनि होइन भनेर भाग्ने पनि होइन, त्यसलाई व्यवस्था गर्ने पनि होइन। त्यो असन्तुष्टि र बेचैनीलाई दनदन्ती बल्ने गरिकन त्यसमा मट्टितेल खनाएर त्यसबाट अनुचित लाभ लिनेहरूलाई ठुल्ठुलो हेरेर बस्ने पनि होइन। हाम्रो जिम्मेवारी हो कि हामीले त्यो असन्तुष्टिलाई सम्बोधन पनि गर्नुपर्छ, त्यो बेचैनीलाई हटाउनु पनि पर्छ र ती नागरिकहरूलाई भरोसा पनि दिनुपर्छ। तपाईँ र मैले भरोसा दिनुपर्छ, तपाईँ र मैले कुरा गर्नुपर्छ, उनीहरूलाई गर्नुपर्छ, उनीहरूलाई बताउनुपर्छ, उनीहरूलाई भन्नुपर्छ, उनीहरूसँग संवाद गर्नुपर्छ। त्यसैले मेरो काङ्ग्रेसको साथीहरूलाई यो क्षेत्रीय सम्मेलनमा मेरो आग्रह छ, जसरी 60 सालमा नेपाली कांग्रेस पार्टीले देशभरिका मानिसलाई के भनेर आह्वान गर्यो, देशभरिका मानिसलाई अब नेपाललाई हिंसाबाट हामी बाहिर निकाल्छौँ आह्वान गर्यो। 70 सालमा के भनेर आह्वान गर्यो? 70 सालमा आह्वान गर्यो अब नेपाललाई राजनीतिक सङ्क्रमणलाई बाट बाहिर निकाल्छौँ भनेर आह्वान गर्यो। यो 80को दशक हो। यो 80को दशकमा अब काङ्ग्रेसले देशभरि के भनेर आह्वान गर्नुपर्नेछ, हामी सम्हाल्छौँ, हामी सम्हाल्छौँ, हामी मिलाउँछौँ, कोही नआत्तिनुहोस्, केही कुराहरू भएका छन्, केही कुरा गर्न बाँकी छ, हामी जिम्मेवारीमा छौँ, हामी गर्छौँ। तर यो भनिरहँदै गर्दा साथीहरूले ठिक कुरा उठाउनु भएको छ, यो भनिरहँदै गर्दा बोलेर मात्र हुँदैन, Action speaks louder than words भन्छ। अर्थात् हाम्रो कामको प्रभाव यति धेरै ठुलो हुन्छ, हामीले बोल्यौँ एकातिर तर हाम्रो कामले हाम्रो बोलीलाई बोक्न सकेन भने अर्थ रहँदैन। अहिले हामी सरकारमा छौँ, सङ्घको सरकारमा पनि छौँ, प्रदेशको सरकारमा पनि छौँ, स्थानीय सरकारमा पनि जताततै हामी छौँ। केही दिन अगाडि मात्रै सम्माननीय प्रधानमन्त्रीजी र हाम्रो पार्टीको श्रद्धेय सभापति हुनुभएको बैठकमा मैले दुवैजना शीर्ष नेता राखेर अनुरोध गरेको छु, हामी यो बेलामा सरकारमा छौँ, हाम्रो जिम्मेवारी छ, नागरिकमा असन्तुष्टि र बेचैनी छ भनेर हामी पटक पटक भनिरहेका छौँ। त्यो असन्तुष्टि र बेचैनी मध्येको एउटा महत्त्वपूर्ण कारण भनेको सरकार आफै। सरकार आफै किन हो भने सरकारमा बसेर यो बेलामा हामीले गर्नु नपर्ने कामतिर हात हाल्ने, गर्नुपर्ने कामहरूबाट चुक्यौँ भने मानिसहरूको निराशा, मानिसहरूको आक्रोश झन् बढ्दै जाने, असन्तुष्टि बढ्दै जाने। त्यसले मैले अस्ति प्रधानमन्त्रीलाई भनेको छु, त्यो भनेको मात्र होइन, त्यो कुरामा हामीले प्रयास पनि गर्यौँ। मैले अस्ति उहाँसँग कुराकानी क्रममा भने, त्यो बेलामा ठ्याक्कै फागुन सकिन लागेको थियो, चैत्रको प्रारम्भ हुने बेलामा, कि यो बेलामा यतिखेर कम्तीमा ल यो चैत महिनाभरि 30 दिन हामी भएको सरकारले एउटा पनि जनताको बेचैनी बढाउने काम एउटा पनि नगरोस्, प्रत्येक दिन एउटा भए पनि यस्तो काम गरोस् जसको बारेमा हामीले चिया चौतारामा चर्चा गर्न पाइयोस्, जसको बारेमा प्रशंसा गर्न पाइयोस्, जसको बारेमा राम्रो कुरा गर्न पाइयोस्। काम भएको छ भने हेर्नुहोस्, अहिले हाम्रा हुनुभएका मन्त्रीहरूले प्रयास गरेर राख्नुभएको छ, कोहीले कुन मन्त्रालयमा, कसले कुन मन्त्रालयमा सानसानो भए पनि कामहरू गर्ने प्रयास गर्नुभएको छ। तर त्यो सानसानो प्रयासले केले ढाकिदिन्छ? झ्याम्मसँग एउटा समाचार आउँछ, एउटा कुनै विषयमा समाचार आउँछ, त्यो समाचारले एकैपटक यस्तो प्रभाव पार्छ कि ती गरेका सानसाना प्रयासहरू सबै त्यहीभित्र हराएर जान्छ। त्यो एक ठाउँमा पनि कहीँ कतै पनि नागरिकहरूले किन सरकारले यस्तो गरिदिएको, किन यस्तो नगरिदिएको भए हुन्थ्यो भनेर भन्ने ठाउँ नदिकन हामीले त्यो ठाउँमा काम गर्नुपर्नेछ। खास गरिकन अहिले पनि चर्चा उठेको छ, चाहे त्यो वडाको सरकार होस्, चाहे त्यो पालिकाको सरकार होस्, चाहे सङ्घको सरकार होस्, नागरिकले यो बेलामा सबभन्दा बढी खोजेको भनेको सुशासनका सन्दर्भमा मैले जिम्मा दिएका मानिसहरू नचुकुन्, एउटा पनि काण्डको बारेमा मैले सुन्नु नपरोस्, यिनीहरूले एउटा पनि खराब काम नगरिदिउन् भन्ने अपेक्षा न हो। त्यो अपेक्षा हामीले पुरा गर्नुपर्नेछ। यसका आधारमा नागरिकहरूसँग एउटा विश्वासको वातावरण हामीले सृजना गर्नुपर्नेछ। यो विश्वासको वातावरण सृजना गरिसकेपछि अब हामीले केही महत्त्वपूर्ण काममा हात हाल्नुपर्नेछ। आजको सबभन्दा महत्त्वपूर्ण कुरा के हो? अघि नै चर्चा भएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा आजको हाम्रो अप्ठ्यारो भनेको अर्थतन्त्रको सङ्कुचन अघि नै चर्चा भयो, त्यही नै हो। यो बेलामा हाम्रा साना साना व्यापार गरेका मानिसहरू पनि आत्तिएका छन्, ठुलो उद्योग धन्दा चलाएका मानिसहरू पनि आत्तिएका छन्। तपाईँ हामीले कमाएको, सर्वसाधारणले कमाएको पैसाले उसको घर भान्सा चलाउन गाह्रो भइरहेको छ। जोसँग पैसा छ ऊ पनि बजारमा पैसा ल्याइरहेको छैन, पैसा खर्च गरिरहेको छ। कहीँ न कहीँ मान्छे नयाँ उद्योग धन्दा कोही खोल्न मानिरहेको छैन। नेपालको इतिहासमा यति धेरै विदेशी मुद्रा नेपालको ब्याङ्कमा कहिले पनि थिएन र नेपालको ब्याङ्कहरूमा नेपाली पैसा पनि यति धेरै कहिले पनि थिएन। तर कोही ऋण लिनै गइरहेको छैन, किनभने ऋण लिएर मैले कारोबार गरेँ भने मैले चुक्ता कसरी गर्ने सबै डराएको छ। यो अहिले जुन अविश्वासको वातावरण छ, आत्मविश्वास गुमाएको वातावरण छ, यसलाई यो वर्तमान सरकारले तोड्नुपर्छ। नागरिकहरूले खास गरिकन अर्थतन्त्रका सन्दर्भमा हामी माथि जान्छौँ भनेर सोच्नुपर्ने जुन विश्वास गुमाएको अवस्था छ, यो विश्वासलाई तोड्नुपर्छ। तोड्ने कसरी? तोड्नुपर्छ भनेर कसले तोडिदिने हो त? म त काङ्ग्रेसको महामन्त्री छु। तपाईँले अहिले मञ्चमा बोलेर मलाई भन्ने, मैले पनि तोड्नुपर्छ भने मैले कसलाई भन्ने? तोड्ने हामीले गर्ने हो नि त। बिस्तारै बिस्तारै काङ्ग्रेसको हामी साथीहरूमा छलफल गर्ने बानी पनि हरायो, पढ्ने बानी पनि हरायो। हामी यति अल्छी हुन थालिसक्यो कि पहिला कम्तीमा लामो अन्तर्वार्ता पढ्थ्यो, आजभोलि घरमा बसेर ठ्याक्क फोन समातेको छ, युट्युबमा एउटा आउँछ, आधा मिनट हेरेको छ। आजभोलि त त्यो आधा मिनट हेर्ने फुर्सद पनि छैन, त्यो पनि घटेर अहिले 10 सेकेन्ड गरेर टिकटकमा एक लाइन हेरेछ। अनि त्यो एक लाइन हेरेको आधारमा मन बनाएको छ, धारणा बनाएको छ, त्यसको आधारमा गाउँमा गएर अर्को साथीको बारेमा भनेको छ। पाइँदैन। पार्टीको यत्रो जिम्मेवार नेता भएर यसरी धारणा बनाउन पाइन्छ? पाइँदैन। पढ्ने जिम्मेवारी तपाईँको हो, तपाईँले यतातिर मञ्चतिर मात्र फर्काएर हुँदैन। छलफल गर्ने जिम्मेवारी तपाईँको। कहिलेकाहीँ यस्ता विषयहरू आयो भने म क्षेत्रीय सभापतिलाई आग्रह गर्छु, सधैँभरि यस्तो सम्मेलन गर्नुपर्छ भन्ने छैन। यस्ता महत्त्वपूर्ण विषयहरू आइसकेपछि क्षेत्रले बोलाओस्, पार्टीका सबै गाउँपालिकाका प्रमुखहरूलाई बोलाओस्, वडा अध्यक्षहरूलाई बोलाओस्, एक ठाउँ बस्नुहोस्, चिन्तन गर्नुहोस्, छलफल गर्नुहोस्। यो विषय किन आएको थाहा नपाए माथि सोध्नुहोस्, सबै साथीहरूलाई पठाउनुहोस्, छलफल गर्नुहोस्, अनि बल्ल काङ्ग्रेस साथीहरूलाई बाहिर गएर भन्नुपर्छ। यो सन्दर्भ मैले किन राखेको हो भने हामीले बडो सुविचारी ढङ्गबाट केही कामहरू गर्न खोजेको। त्यो काम के हो? त्यो काम भनेको 48 सालमा नेपाली कङ्ग्रेसको नेतृत्वमा जे गरेको त्यो काम अलि पछाडि गएर जसरी रोकियो त्यसलाई फेरि नयाँ ढङ्गबाट सुरुवात गर्न खोजेको। सोच्नुहोस् त, 48 सालमा काङ्ग्रेसको नेतृत्वमा सरकार भएको बेलामा बिजुली कसले बनाउँथ्यो? बिजुली नेपाल सरकारले मात्रै बनाउँथ्यो। बिजुली बनाउने काम सरकारले मात्रै गर्न सक्छ, जनताले यस्तो सर्वसाधारणले कहीँ बिजुली बनाउने काम गर्न सक्छ भन्ठानेको भए, आज सरकारले मात्रै बिजुली बनाउँछ भनेको भए तपाईँ र म अहिले पनि आनन्दले अँध्यारोमै बस्नु पर्थ्यो। म अहिले बुद्धहरूको प्लेन चढेर आएको, कोही स्त्रीहरूको चढेर आउनुभएको होला, कोही यतिहरूको चढेर आउनुभएको होला। 48 सालमा नेपाली कङ्ग्रेसले सरकार चलाएको बेलामा हवाईजहाज भनेको नेपाल एयरलाइन्स, अझ त्यो बेलामा रोयल नेपाल एयरलाइन्स भनिन्थ्यो, रोयल नेपाल एयरलाइन्स भन्दा बाहेक कसैले पनि चलाउन सक्दैन भन्ने सोच थियो, होइन? किन रोयल नेपाल एयरलाइन्स मात्रै, किन कोही एउटा नेपाली नागरिकले हवाई कम्पनी किन खोल्न सक्दैन भनेर भरोसा गरेको हुनाले गर्दा आज हामीसँग दर्जनौँ एयरलाइन्स छ। 48 सालमा नेपाली कङ्ग्रेसले सरकार चलाएको बेलामा रेडियो भनेको रेडियो नेपाल मात्रै, टेलिभिजन भनेको नेपाल टेलिभिजन मात्रै भन्ने थियो। किन रेडियो नेपाल मात्रै, किन नेपाल टेलिभिजन मात्रै, किन रेडियो नेपाल यदि सरकारले चलाउँछ भने त्यस्ता रेडियो टेलिभिजन किन सर्वसाधारण चलाउन सक्दैनन् भन्ने विश्वास नगरेको भए आज हामी यहाँ हुँदैन थियो। अर्थात् काङ्ग्रेसले के गरेको? काङ्ग्रेसले जम्मा एउटा कुरा गरेको, नागरिकमाथि विश्वास गरेको हो। अघि नै यहाँ पनि चर्चा उठ्यो, अब के गर्ने हो त? अब पनि नागरिकमाथि विश्वास गर्ने हो।
आजको यो राष्ट्रकै सबभन्दा महत्त्वपूर्ण र सबभन्दा गम्भीर समस्या भनेको अर्थतन्त्रको सङ्कुचन हो। जुन अर्थतन्त्रको सङ्कुचनको कुरा राष्ट्र ब्याङ्कले स्वीकार्दैछ, राष्ट्र ब्याङ्कका डाटाले स्वीकार्दैछन्। अस्ति त मञ्चमा उभिएर अर्थमन्त्री समेतले भने कि अब अहिलेको वर्तमान राजस्व जुन रफ्तारमा उठ्दैछ त्यसबाट खर्च समेत पनि धान्न सकिँदैन, विकासको त कुरै छोडो। म मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, म पूर्व मन्त्रीज्यूलाई, आजका प्रमुख अतिथिज्यूलाई आग्रह गर्न चाहन्छु र म देखि पनि रहेको छु कि उनको वर्तमान राजनीतिको न्यारेटिभ डेभलपमेन्ट ओरिएन्टेड र एउटा स्ट्रङ इकोनोमी ओरिएन्टेड, कसरी अर्थतन्त्रको चाहिँ यो चाहिँ समस्यालाई चाहिँ एउटा चाहिँ निकास दिन सकियोस् भनेर लागिराख्नु भएको छ। र म त्यसमा त्यो कुरालाई हर दृष्टिकोणबाट सबैले राजनीति मात्रको केही सीमाहरू हुन्छन्, विकास बिनाको राजनीतिको आयु धेरै लामो हुँदैन। अहिलेको सबभन्दा ठुलो चुनौती, सबभन्दा ठुलो आवश्यकता भनेको एउटा यस्तो किसिमको अर्थतन्त्रको कल्पना जुन अर्थतन्त्रभित्र हाम्रा यी अधुरा रहेका, म यसै क्षेत्रका मात्रै कुरा गर्न चाहन्छु, टाढा जान्न, बन्द भएर गएको लुम्बिनीको एयरपोर्ट मेक्का र मदिनाभन्दा ठुलो रूपमा चाहिँ विश्वभरिका हिन्दू बौद्ध धर्मावलम्बीलाई ल्याउन सक्ने क्षमता बोकेको लुम्बिनी, अघि पनि मैले भने बिहार र युपी जस्तो ठुला भारतका बजारहरूलाई समेट्न सक्ने औद्योगिक एउटा क्रान्ति, यी सबै यहाँका चाहिँ जीवन्त सम्भावनाहरू हुन्। यदि यी जीवन्त सम्भावनाहरूलाई कसैले छेकेको छ भने केही हाम्रा आफ्ना पार्टीभित्रका राजनीति, केही पार्टी पार्टीका राजनीति र केही अलि समग्र क्षेत्रीय राजनीति। मलाई लाग्छ कि यी तिनै चिजलाई चिर्न सक्ने क्षमता र साहस आजका प्रमुख अतिथिमा छ। यो बिडा उठाउनुहोस्। मुलुकले स्वतः, अघि साथी अमर पुनजीले भन्नुभयो कि तपाईँहरूले चाहिँ मिलेर चाहिँ यो क्षेत्रको राजनीतिलाई समेट्नुहोस्। हाम्रा नेता देवेन्द्रजी सधैँ नै त्यो कुरामा तल्लीन हुनुहुन्छ, म पनि लागेकै हुन्छु। तर त्यसका बावजुद पनि यहाँ देखिने, पटक पटक देखिने, पटक पटक साना साना आफ्ना महत्वाकांक्षाका कारणबाट देखिने, साना साना आफ्ना लोभ लालचका कारण देखिने त्यो सङ्कीर्ण मानसिकताका कारणले धेरैचोटि अर्कालाई बुझाउँछौँ, हामी गएर बुझाउँछौँ त्यो सिट, प्रतिनिधि सभाको सिट। त्यो मानसिकताबाट मुक्त भएर यहाँको विकासको यो यात्रामा सबै एकजुट भएर लाग्यौँ भने बाँकी राजनीतिहरू स्वतः आफ्नो ठाउँमा आउँछ भन्ने मेरो आफ्नो मान्यता हो। समय एकदम कम छ। आजका मुख्यमन्त्रीज्यूको धेरै महामन्त्रीज्यूको, भावी प्रधानमन्त्रीज्यूको, मुख्यमन्त्री मात्रै भन्ने शब्द आइरहेको छ कहाँदेखि हो किन है प्रधानमन्त्रीज्यूको चाहिँ मलाई धेरै कुरो सुन्नु छ, यहाँहरू सबैलाई पनि सुन्नु छ। अबको नेपालको त्यसका लागि चाहिँ नयाँ महाधिवेशन पनि कुर्ने आवश्यकता छैन, नयाँ हुने निर्वाचन पनि कुर्ने आवश्यकता छैन। आजकै दिनदेखि यो आर्थिक क्रान्तिको अभिभारा र आर्थिक क्रान्तिको कुरा गर्दाखेरि म एउटा कुरा के पनि भन्न चाहन्छु भने आज प्रत्येक राजनीतिक परिवर्तनको नेतृत्व पनि नेपाली कङ्ग्रेसले गर्यो। 2048 सालको आर्थिक क्रान्तिको परिवर्तन पनि नेपाली कङ्ग्रेसले गर्यो, जसको म बारेमा धेरैचोटि यी मञ्चहरूमा कुरा गर्न सक्छु। त्यो बेलामा यदि उदार अर्थतन्त्र र निजी क्षेत्रबाट सञ्चालित नेतृत्व गरेको यदि अर्थतन्त्र नबनेको भए सायद आजसम्म मुलुक चाहिँ टिकेर समेत बस्न सक्ने थिएन।
यसको दोस्रो चरणको सेकेन्ड जेनेरेसनको रिफर्म धेरै नै पछाडि परिसकेको छ। अहिलेका प्रत्येक युवाको हात हातमा भएका त्यो मोबाइल फोनले विश्वभरि आएका परिवर्तनलाई प्रत्येक मिनेट मिनेटमा हेरिरहेका छन् र हामीले के गरिरहेका छौँ भन्ने कुरा पनि हेरिरहेका छन्। त यो अहिलेको सेकेन्ड जेनेरेसनको रिफर्म भनेको अरू केही पनि होइन, गरी खान खोज्ने मान्छेलाई गरी खान दिने मात्र हो।